अस्ट्रेलियामा भारतीय मूलका मानिसहरू अस्ट्रेलियनको निशानामा परेका छन्। भारतीय विरुद्ध देशैभर विशाल विरोध प्रदर्शन भएको छ। आइतबार मात्रै हजारौं अस्ट्रेलियालीहरूले देशका 20 शहरमा ठूलो संख्यामा आप्रवासनको विरोधमा मार्च निकालेका छन्। यस मार्चमा विशेष गरी भारतीय मूलका मानिसहरू अस्ट्रेलियालीहरूको निशानामा परेका छन्। यस्तो अवस्थामा यी विरोध प्रदर्शनका पछाडि को छन् र उनीहरूले भारतीयहरूको विरोध किन गरिरहेका छन् भन्ने प्रश्न उठिरहेको छ। वास्तवमा यसको कारण अस्ट्रेलियामा बढ्दो बेरोजगारी र घरको संकटलाई मानिएको छ। अस्ट्रेलियामा धेरैजसो जनसङ्ख्या आप्रवासीहरूको छ। बेलायतपछि भारतमा जन्मेका मानिसहरू अस्ट्रेलियामा दोस्रो सबैभन्दा ठूलो प्रवासी समूह हुन्। जुन 2023 सम्ममा अस्ट्रेलियामा 8.4 लाख भारतीय मूलका निवासी थिए। 2024मा अस्ट्रेलियाको जनसङ्ख्यामा उनीहरूको कुल संख्या केवल 3.2% थियो। यस्तो अवस्थामा बढ्दो महँगी, घरको संकट, बेरोजगारीको मार झेलिरहेका अस्ट्रेलियाली मानिसहरूको निशानामा भारतीयहरू परिरहेका छन्। सन् 2000 पछि अस्ट्रेलियामा भारतीयहरूको आप्रवासन लगातार बढिरहेको छ। अध्यागमन विभागका पूर्व उपसचिव अबुल रिजवी र अस्ट्रेलियाली राष्ट्रिय विश्वविद्यालयका प्राध्यापक एलान ग्यामलेनले आवास र पूर्वाधारमा पर्ने प्रभावका बारेमा विचार गर्दा प्रदर्शनकारीहरूले उठाएका केही चिन्ताहरूमध्ये सबैभन्दा सान्दर्भिक संख्या खुद विदेशी बसाइसराईलाई मानेका छन्। संघीय सरकारको तथ्याङ्क अनुसार 31 डिसेम्बर 2024 सम्मको 12 महिनामा खुद विदेशी बसाइसराईको संख्या 3,41,000 व्यक्ति थियो। यो सन् 2022-23 को तुलनामा 37% कम हो। सन् 2016 को मध्यदेखि 2020 को सुरुसम्म यो संख्या प्रति वर्ष 2,06,000 देखि 2,63,000 को आसपास रहेको थियो। तर कोभिड सीमा बन्दका कारण एक वर्षमा अस्ट्रेलियामा आएका भन्दा 95,000 बढी मानिसहरू बाहिरिएका थिए। तर 2021-2022 मा कोभिड प्रतिबन्धहरू खुकुलो भएपछि यो संख्या 4,33,000 सम्म पुगेको थियो। विरोध र्याली आयोजकहरूले वितरण गरेको जानकारीका अनुसार मार्चले सामूहिक आप्रवासनको अन्त्य खोजेको थियो। केही सामग्रीहरूमा अस्ट्रेलियामा आप्रवासन कीर्तिमानी उच्च स्तरमा पुगेको दावी गरिएको थियो। अनलाइनमा फैलिएको एउटा दावी थियो कि अस्ट्रेलियामा हरेक दिन 1500 नयाँ विदेशी आगमनहरू भइरहेका छन्। त्यो दावी केही रूढिवादी सञ्चार माध्यमहरूले अगाडि बढाएका थिए र र्यालीका केही समर्थकहरूमा अनलाइनमा यसले समर्थन पाएको द गार्डियनले उल्लेख गरेको छ। सोमबार संसदमा प्रधानमन्त्री एन्थोनी अल्बानिजले 37% कमीलाई उल्लेख गरेका थिए भने अघिल्लो दिनको विरोध र्यालीमा सम्बोधन गरेका सांसद बब क्याटर हरेक वर्ष विदेशबाट 4 लाख मानिसहरू अस्ट्रेलिया भित्रने दावी गरेका थिए। अल्बानिजले क्याटरको दावी अस्वीकार गर्दै आफूलाई तिनीहरूको आधार के हो भन्ने कुरा थाहा नभएको बताएका थिए। अल्बानिजले भनेका छन्, आधुनिक अस्ट्रेलियामा विविधता एक शक्ति हो। आप्रवासनले यहाँको डायस्पोरा र ग्रहका हरेक देशसँगको उनीहरूको सम्बन्धका कारण अविश्वसनीय आर्थिक अवसर प्रस्तुत गर्दछ। अस्ट्रेलियाका सत्तारूढ र विपक्षी अस्ट्रेलियाली राजनीतिज्ञहरूले भारतीय समुदायको सकारात्मक योगदानलाई स्वीकार गर्छन्। यसको विपरीत श्वेत वर्चस्ववादी र केही दक्षिणपन्थी समूहहरूलाई लाग्छ कि इसाई धर्म बाहेक अन्य धर्म र रङका मानिसहरू यहाँ बस्नु हुँदैन। यस्तै संगठनहरूले भारतीयहरूको विरोधमा र्यालीहरू निकालिरहेका छन्। अस्ट्रेलियामा मार्च फर अस्ट्रेलियाका आयोजकहरूले आफ्नो पर्चामा भारतीयहरूलाई विशेष रूपमा चिन्हित गरेका छन्। यसमा लेखिएको छ कि 5 वर्षमा भारतीयहरूको संख्या 100 वर्षमा आएका युनानीहरू र इटालीवासीहरूभन्दा बढी छ। धेरै मानिसहरूको विश्वास छ कि भारतीय मूलका मानिसहरू लिबरल पार्टीको समर्थन गर्छन् र भविष्यका चुनावी नतिजाहरूलाई प्रभावित गर्न सक्छन्। प्रधानमन्त्री एन्थोनी अल्बानिजको वामपन्थी अस्ट्रेलियाली सरकारले विरोध प्रदर्शनका आयोजकहरू नवनाजी तत्त्वहरूसँग सम्बन्धित रहेको बताएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको एक वर्गले पनि यो दर्शाएको छ कि विरोध प्रदर्शनको समर्थन गर्ने मानिसहरू स्त्रीद्वेषी, श्वेत वर्चस्ववादी, जलवायु परिवर्तनबाट इन्कार गर्ने ट्रम्प समर्थक, गर्भपात विरोधी रहेका छन्। यस प्रदर्शनमा नवनाजी समूह नेसनल सोशलिस्ट नेटवर्क NSN का सदस्यहरू सहभागी भएको न्युज अस्ट्रेलियाले जनाएको छ। अस्ट्रेलियामा पछिल्लो समय आप्रवासीहरू मात्रै नभई त्यहाँका नागरिकहरू समेत बेरोजगार बनिरहेका छन्। जुलाई 2025 को तथ्याङ्क अनुसार अस्ट्रेलियामा 4.2% बेरोजगारी रहेको छ।